नमस्कार, ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र आजको यस भिडियोमा म तपाईहरुको लागि लिएर आएको छु एउटा एन्ड्रोइड फोटो एडिटिङ एप्लिकेसन, जुन एप्लिकेसनको मद्दतले तपाईहरुले वान ट्याबमा अर्थात् सिङ्गल ट्याबमा एकपटक ट्याब गर्ने बित्तिकै फोटोलाई अमेजिङ टाइपको बनाउन सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। जस्तै स्याम्पलको लागि मैले तपाईहरुलाई स्क्रिनमा मैले एडिट गरेको फोटोहरू पनि देखाइरहेको छु, देख्न सक्नुहुन्छ। यस्तो यस्तो फोटोहरू चाहिँ तपाईहरुले वान ट्याबमा एडिट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। पहिला पहिला जस्तो धेरै लफडाहरू गर्ने हैन, यता मिलाउने उता मिलाउने जमाना गए जस्तो लाग्यो मलाई, किनभने यस्तो यस्तो एआई फिचर्स भएको एप्लिकेसनहरू देख्न पाइन्छ अहिलेको समयमा। र मैले पनि एप्लिकेसनहरू युज गर्दै जाँदा यो एप्लिकेसन चाहिँ एकदमै अमेजिङ लाग्यो, राम्रो लाग्यो मलाई। त्यस कारणले गर्दा तपाईहरुको लागि जानकारी दिउँ भनेर यस भिडियो तयार गर्दैछु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यो अनुरोध गर्दछु। र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ वा अहिलेसम्म सदस्यता लिनुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईलाई जानेछ। यो अनुरोध गर्दछु र भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, यो पनि रिमाइन्ड गराउँछु। र ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्दछु। ओके, मैले तपाईहरुलाई आज जानकारी दिन गइरहेको एप्लिकेसनको नाम रहेको छ नो क्रप। तपाईहरुले सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरमा गएर तपाईहरुले त्यहाँनिर नो क्रप भनेर सर्च गर्नुभयो भने सिम्पली यहाँनिर यस्तो प्रकारको आइकन भएको एप्लिकेसन फर्स्टमै प्राप्त, सरी थर्डमा प्राप्त गर्न सक्नुहुन्छ, तेस्रो नम्बरमा रहेको छ, यो ख्याल गर्नुहोला। नो क्रप फोटो एडिटर भनेको छ। ओके, यसलाई चाहिँ तपाईहरुले सिम्पली ट्याप गरेर इन्स्टल गरेर ओपन गर्नुपर्ने हुन्छ। मसँग अलरेडी इन्स्टल भएको कारणले गर्दा म सिधै ओपन गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। र यहाँनिर तपाईहरुले केही एड्सहरू देखाउने गर्दछ, यिनीहरूको यसले चाहिँ गुगल एडबाट एड लगाएको छ सायद, धेरै जसो गुगलको एडहरू यहाँनिर देखिने गर्दछ। ओके, त्यसपछिको इन्टरफेस यस्तो खालको देखिने गर्दछ। र त्यसपछि तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एडिट, स्पाइरल, कलेज, त्यसै गरी ड्रिप, त्यसै गरी प्रोटेट भनेको छ। यीमध्ये तपाईहरुले जुनसुकै टुलबाट पनि तपाईहरुले एडिट गर्न सक्नुहुनेछ। एडिटमा गइसकेपछि चाहिँ तपाईहरुले नर्मल एडिट गर्न सक्नुहुनेछ, विभिन्न प्रकारको आफूले चाहे जस्तो। सिधै डाइरेक्ट एडिट गर्न चाहनुहुन्छ भने तपाईहरुले स्पाइरल भन्ने अप्सनमा जानुपर्ने हुन्छ र त्यसपछि त्यहाँनिर एउटा फोटो लोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलको ग्यालेरीबाट। ओके, यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो फोटो लिइसकेको छु एउटा, र त्यसपछि चाहिँ फोटो सेलेक्ट गरिसकेपछिको इन्टरफेस यस्तो खालको देखिने गर्दछ। यहाँनिर तपाईहरुले विभिन्न प्रकारको स्पाइरलहरू देख्न सक्नुहुन्छ, स्पाइरलहरू तपाईहरुले चुज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ दुईवटा औँलाको मद्दतले मिनिमाइज, त्यसै गरी म्याक्सिमाइज गर्न सक्नुहुन्छ, घटाउन बढाउन सक्नुहुन्छ। त्यसै गरी यो यहाँनिर लाइन देख्न सक्नुहुन्छ, यो लाइनलाई यताउति गराउनु भयो भने तपाईहरुको यो जुन स्पाइरल रहेको छ यसको कलर चाहिँ चेन्ज हुने गर्दछ। ओके, यस्तो प्रकारको रहेको छ, यी धेरै प्रकारको स्पाइरल रहेको छ, ट्राई गर्नुहोला। यहाँनिर धेरै धेरै अमेजिङ अमेजिङ टाइपको रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो यस्तो प्रकारको रहेको छ। यसको चाहिँ एआई एकदमै बवाल रहेको छ हैन, कुनै पनि मिस्टेक नगरिकन ट्याक्क उसले चाहिँ डिटेक्ट गर्ने गर्दछ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको भइसकेको छ। ओके, म चाहिँ प्र्याक्टिकल्ली देखाउनको लागि तपाईहरुलाई यो गर्छु। ओके, त्यसपछि तपाईहरुले यसलाई ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। ओके, ब्याकग्राउन्ड राख्नको लागि तपाईहरुले यहाँनिर सिम्पली कुनै पनि ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ यसरी। ओके, यहाँनिर धेरै प्रकारको ब्याकग्राउन्डहरू रहेको छ। यहाँनिर मैले केही ब्लर गरेको छु किनभने मलाई कपिराइट लाग्न सक्छ, त्यस कारणले गर्दा यहाँनिर तपाईँले धेरै प्रकारको ब्याकग्राउन्डहरू रहेको छ, तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर मोसन भनेको छ, मोसनमा क्लिक गरेर तपाईँले आफ्नो फोटोलाई यसरी फोटोमा क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने यसरी स्याडो टाइपको आउने गर्दछ, यसरी यस्तो टाइपको बनाउन सक्नुहुन्छ। यसको ओपासिटी घटाउन बढाउन पनि सक्नुहुन्छ हैन। ओके, यो पनि ट्राई गर्नु होला। यहाँनिर ब्याकग्राउन्ड इरेज भइसकेको छ। त्यसै गरी ब्लर भनेको छ, ब्लर पनि गर्न सक्नुहुन्छ तपाईँले आफ्नो चाहे जस्तो। ओके, यो ब्लरको अप्सन पनि यहाँनिर एभाइलेबल रहेको छ, यसलाई चाहिँ म एप्लाई गरिदिएँ। त्यसपछि यहाँनिर तपाईँहरूले सेभ टु ग्यालरी गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि चाहिँ यो फोटो ग्यालरीमा सेभ हुनेछ। नर्मल्ली यहाँनिर एड्सहरू देखाउने गर्दछ, केही समय चाहिँ यस एड्सले अलिकति दिमाग खराब गराउँछ। ओके, यो भइसकेको छ। त्यसपछि हामीले अर्को टुलको बारेमा युज गरौँ, एकपटक युज गरेर तपाईँलाई देखाउँछु म।
ओके, यहाँनिर कलेज भन्दा पनि कलेजहरू चाहिँ अब नर्मली फोटोहरू कलेज गर्न सकिन्छ हैन, कलेक्सन गर्न सकिन्छ, त्यो नर्मली भइहाल्यो। ड्रिप भन्ने अप्सन रहेको छ। ड्रिप एकपटक तपाईँहरूलाई ट्राई गरेर देखाउन गइरहेको छु। ड्रिपमा पनि तपाईँहरूले सिम्पली आफ्नो फोटो लिनुपर्ने हुन्छ ग्यालेरीबाट। ओके, मैले फोटो लिइसकेको छु र यो फोटोलाई चाहिँ म एडिट गर्छु। यसलाई चाहिँ तपाईँहरूले साइज दिन सक्नुहुन्छ मजाले, फेसबुक कभरको पोस्ट हैन, त्यसै गरी इन्स्टाग्राम, ट्विटर, फेसबुक सबै प्रकारको यहाँनिर साइजहरू रहेको छ। ओके, त्यसपछि तपाईँहरूले फोटो सिलेक्ट गरिसकेपछि ब्याकग्राउन्ड इरेज हुनेछ अटोमेटिक। त्यसपछि चाहिँ तपाईँहरूले यहाँ ड्रिप अप्सनहरू तपाईँले चुज गर्नुपर्ने हुन्छ यसरी। ओके, जस्तै मैले यो अप्सन यो वाला राखिदिएँ भने यसलाई चाहिँ तपाईँहरूले यसरी एडजस्ट गर्न सक्नुहुन्छ, यताउता गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रोल रहेको छ, यहाँनिर धेरै प्रकारको रहेको छ हेर्नु होला। त्यसपछि अर्को रोल रहेको छ ब्याकग्राउन्ड। ब्याकग्राउन्डको यहाँनिर मुख्य भूमिका हुने गर्दछ, किनभने ब्याकग्राउन्डले नै फोटोलाई अमेजिङ बनाउने हो। र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो यस्तो प्रकारको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। ओके, यस्तो अमेजिङ भइसकेको छ। त्यसै गरी यहाँनिर धेरै प्रकारको अरू ब्याकग्राउन्डहरू रहेको छ। ओके, यहाँनिर यस्तो प्रकारको रहेको छ, यस्तो प्रकारको रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ मलाई अमेजिङ लाग्छ हैन, यस्तो प्रकारको। त्यसपछि यस्तो प्रकारको रहेको छ लगायत धेरै प्रकारको ब्याकग्राउन्डहरू यहाँनिर रहेको छ। ब्याकग्राउन्डहरू त्यसै गरी ड्रिपहरू रहेको छ। तपाईँहरूलाई जुन ब्याकग्राउन्डमा जुन ड्रिपमा मनपर्छ हैन, राख्न मन लाग्छ त्यसमा राख्न सक्नुहुन्छ मजाले। त्यसपछि यसलाई एप्लाई गरिसकेपछि यहाँनिर सेभ टु ग्यालेरी गरेपछि यो फोटो पनि ग्यालेरीमा सेभ हुनेछ। ओके, त्यसै गरी यहाँनिर यसको अर्को अमेजिङ फिचर्स भनेको यहाँनिर प्रोटेक्ट भनेको छ सायद हैन, PROTRHIT protect भनेको छ। ओके, प्रोटेक्टमा क्लिक गरेर तपाईँहरूले ग्यालेरीबाट फोटो चुज गरिसकेपछि मैले यो फोटो चुज गरेँ। फोटो चुज गर्ने बित्तिकै तपाईँको यस्तो खालको इन्टरफेस आउने गर्दछ। यहाँनिर अहिलेको ड्रिप जस्तै हो तर अलिकति फरक टाइपको रहेको छ, अलि अझै अमेजिङ टाइपको जस्तो लाग्छ मलाई यो। र यसमा पनि तपाईँहरूले विभिन्न प्रकारको मोसन यो ड्रिपहरू हैन, ब्याकग्राउन्डहरू दिन सक्नुहुन्छ यस्तो प्रकारको स्टाइलहरू। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो अमेजिङ टाइपको देखिने गर्दछ। ओके, यहाँनिर अरू धेरै रहेको छ, लभको रहेको छ, त्यसै गरी त्रिभुजको रहेको छ, स्टार रहेको छ। त्यसपछि यसलाई चाहिँ कलर राख्न चाहनुहुन्छ तपाईँले ब्याकग्राउन्डमा, ब्याकग्राउन्डमा भन्दा नि त्यो उसको फोटोको उसको ब्याकग्राउन्डमा। त्यसै गरी फोटोको ब्याकग्राउन्ड पनि यहाँनिर आउने गर्दछ यसरी, यस्तो अमेजिङ टाइपको रहेको छ। ओके, त्यो रहेको छ। र त्यसपछि तपाईँले यसको प्रोटेक्टको जुन ब्याकग्राउन्ड हुन्छ त्यसलाई पनि धेरै प्रकारको यहाँनिर रहेको छ, चेन्ज गर्न सक्नुहुन्छ, धेरै धेरै प्रकारको रहेको छ। ओके, यस्तो यस्तो प्रकारको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो अमेजिङ अमेजिङ देखिने गर्दछ। यस्तो यस्तो फोटोहरू बनाएर तपाईँले फेसबुकमा, इन्स्टाग्राममा हैन राख्नुभयो भने अवश्य पनि साथीहरूले सोध्नेछ हैन, कुन एप्लिकेसनबाट बनाइस् भनेर। ओके, आजको लागि यो जानकारी यति नै। भिडियो तपाईँहरूलाई राम्रो लाग्यो र अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने एकपटक लाइकको बटनलाई दबाइदिनु होला, यो अनुरोध गर्दछु। र हाम्रो च्यानलका आगामी भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यो पनि रिमाइन्ड गराउँछु तपाईँहरूको लागि जाँदा जाँदै। र आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्कार, बाई, जय नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। Always keep smiling.